नमस्कार दर्शकवृन्द, आज हामी काठमाडौँ उपत्यकाबाट उत्तरी भेगमा अवस्थित शिवपुरीको काखमा पर्ने बुढानिलकण्ठको मन्दिरको मेलाबारे विविध जानकारी सम्बन्धी सूचना लिएर उपस्थित भएका छौँ। आजभन्दा करिब वा प्राचीन धर्मग्रन्थलाई औँलाउने हो भने बुढानिलकण्ठको मन्दिर एक पुरानो मन्दिर हो। मेलाको अवसरमा विभिन्न भक्तजनहरू मन्दिरमा पूजा गर्न भिड लाग्ने गर्दछ। लिच्छवी कालमा एउटा बुढो ब्राह्मणबाट हरिहर भगवान भगवान नारायणको उत्पत्ति भएको भन्ने इतिहास पाइन्छ। बुढानिलकण्ठको मन्दिरको नाम दुईवटा नामबाट अवस्थित छ, बुढा प्लस नीलकण्ठ। बुढा नाम बुढो ब्राह्मणबाट निर्मित भएकोले यसलाई बुढा भनिए बुढा नाम हुन गयो र नीलकण्ठ भनेको भगवान हरिहर वा नारायण भन्ने बुझिन्छ।
तपाईँ कहाँबाट आउनुभयो?
हामीहरू नयाँ बानेश्वरबाट
अनि तपाईँहरूको शुभ नाम?
शोभा बस्नेत अधिकारी।
अनि यहाँ दर्शन गर्दा के प्राप्ति हुन्छ भनेर आउनुभयो कि के?
सबभन्दा चाहिँ अब हाम्रो चाहिँ लायन्स क्लब आरसीमा आबद्ध छौँ है, त्यसको ब्लड डोनेसन कार्यक्रम थियो। मानव सेवा नै चाहिँ माधव सेवा हो भन्ने आज चाहिँ हामीले यो पुण्यतिथिमा कार्य त्यो प्रोग्राम राखेको थियौँ। यो बुढानिलकण्ठसँग संयुक्त प्रोग्राम हो हाम्रो होइन। यहाँ दर्शन गर्दा पनि एउटा आध्यात्मिक शक्ति, आफूलाई चाहिँ शान्ति, मनमा शान्ति हुने र सबभन्दा चाहिँ अब मानव सेवा नै माधव सेवा हो भन्ने चाहिँ
अनि हजुरले यहाँ आउँदाखेरि योभन्दा अगाडि नै आउनु भएको थियो कि फर्स्ट टाइम हो?
म धेरैचोटि आइरहेको छु।
धेरैचोटि आउँदाखेरि पहिलाको र अहिलेको अनुभव बताइदिनु न।
धेरै सुधार भइराखेको छ होइन, अहिले व्यवस्थित भइराखेको छ। अब मानिसहरूमा आध्यात्मिक चिन्तन पनि बढिराखेको छ, भगवान्प्रतिको आस्था पनि बढिराखेको छ भने एउटा आधुनिकीकरण पनि भइराखेको छ जस्तो लाग्छ।
अनि तपाईँले यहाँ चाहिँ के माग्नु?
माग्नुभन्दा पनि अब कर्म नै पूजा हो भन्ने लाग्छ है। मागेर त के पाइन्छ र, हामीलाई काम नै पूजा हो। यहाँ भनेको चाहिँ हामीले एउटा आध्यात्मिक चिन्तनको लागि र आस्थाको लागि आइन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
दर्शकवृन्द, विशेष गरी यस मन्दिरमा मेला वैशाख पूर्णिमा उत्पन्न एकादशीका दिन र हरिबोधन एकादशीदेखि पूर्णिमा समेत विशेष मेला लाग्दछ भने अरू बेलामा पनि भक्तजनहरूको उत्तिकै भिड लाग्ने गर्दछ।
अनि कुनै लिच्छवी कालमा एक कुनै ब्राह्मण जातिका ब्राह्मणले यस मन्दिरको प्राङ्गण भए ठाउँमा खेतीपाती गर्दथ्यो। त्यो खेतीपाती गर्दा हुँदी धान दाउनी गर्दा हुँदी जति धान आयो त्यति दाउनीमा धान बोकेर यताउता लैजाँदा लैजाँदै नसकिएर मानिसहरू चकित भए। अनि अब यहाँ के छ भनेर खन्दा हुँदी वरिपरि हेरे चकित भए। आएर हेर्दा अब त्यहाँनिर भगवानको यो बुढी औँलो काटिएको छ। त्यहाँ खन्दै लगे, खन्दा हुँदी चोट लाग्यो, भगवानको रगत परिपक्ष भयो भनेर भन्ने किंवदन्तीहरू बुढापाकाहरूले पनि भन्दथे। र त्यस पछाडि अब बुढानिलकण्ठ नाम कसरी रह्यो भन्दा हुँदी त्यहाँ एउटा बुढा ब्राह्मण थिए, त्यस पुजारी अथवा त्यहाँका दङ्गेरे अथवा काम गर्ने मानिस, ती बुढा बाले पत्तो लगाएको हुनाले अनि भगवानको नाम के राख्ने त भन्दा बुढानिलकण्ठ। नीलकण्ठ भनेको भगवान हरिहरको मूर्ति हो। हरिहरको मूर्तिमा अब के प्लस गरिदिने भन्दा तिनै एउटा ब्राह्मणले पत्तो लगाएको हुँदा बुढानिलकण्ठ भन्ने नाम प्रसिद्ध भयो भन्ने किंवदन्तीहरू छ। र यस मन्दिरमा शाह वंशीय राजाहरूले दर्शन गर्न हुँदैन भन्ने पनि प्रमाण छ। तसर्थ अब यहाँ शाह वंशको लागि छुट्टै बालाजुमा पनि एउटा सानो बुढा नीलकण्ठको डुप्लिकेट तस्बिर राख्यो भने उहाँ दर्शन गर्न शाह वंशका राजाहरू उहाँ जान्छन्, तर यहाँ नारायण थानमा आउँदैनन्। यति नै हो।